मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu. व्यक्ति व्यक्ति हुँदै गाउँ, समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शकवृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रणालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्व विवादले चरम रूप लिन थालेको देखिएको छ। यसले लामो समयसम्म स्थायी निकास नपाउँदा व्यवसायीहरूबीच तीव्र ध्रुवीकरण समेत बढिरहेको देखिन्छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा। लामो समयदेखि विवादमा रहँदै आएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघको विवाद समाधान गर्न व्यवसायीहरूले नयाँ निकासको बाटो खोज्न थालेका छन्। झण्डै एक वर्ष भयो हंसराज वाग्ले समूहलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आधिकारिकता कायम गरेको। 3 वर्ष अघि भएको चुनावमा निर्वाचित भएका अध्यक्ष बलबहादुर तामाङलाई अविश्वासको प्रस्ताव ल्याउँदै असन्तुष्ट व्यवसायीहरूको भेलाबाट वाग्ले अध्यक्ष हुन सफल भएका थिए। तर यी दुई बीचको द्वन्द्व अझै रोकिन सकेको छैन। पटक पटक विवादमा रुमलिँदै आएको विवाद भुसको आगो जस्तै सल्किएर संघ नै दुई चिरा हुन थालेपछि व्यवसायीहरू नयाँ निर्वाचनमा गएर भए पनि संघलाई फुटबाट जोगाउन लाग्नु पर्नेमा जोड दिँदै आएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष सोमलाल बाटाजु व्यवसायी संघ फुटको संघारमा गएकोले नयाँ निर्वाचनको मैदानमा जानुको विकल्प नभएको बताउँछन्।
हाम्रो त्यो बेला निर्वाचन गर्ने बेलामा एउटा जेन्टलम्यान अन्डरस्ट्यान्डिङ के भएको थियो, सबै पक्ष बसेर के अन्डरस्ट्यान्डिङ भएको थियो भन्दाखेरि यो बाँकी अवधिको लागि मात्र निर्वाचन हो भन्ने कुरा त्यहाँ उपस्थित सम्पूर्ण प्रभावशाली व्यक्तित्वहरू, हरेक सङ्घ संस्थाका चाहिँ पदाधिकारीहरू, प्रमुख पदाधिकारीहरूले बोलेको पनि हो। त्यो सायद मलाई लाग्छ सम्पूर्ण टेलिभिजनका हरूसँग चाहिँ त्यो बाइट सुरक्षित होला। अब हामीले बोलेका होइनौँ भन्न चाहिँ मिल्दैन। त्यसकारण त्यो अवधि पनि कटिसकेको अवस्थामा र यो विवाद चाहिँ आइरहेको अवस्थामा राज्यले हरेक चाहिँ इस्युमा डिभाइड एन्ड रुलको चाहिँ अवस्था सिर्जना गर्यो र राज्यले हामीप्रति चाहिँ हरेक कुरामा दबाब दिने भए हुनाले अब हामी एकता हुनु, एकबद्ध हुनुको विकल्प छैन। त्यस कारणले हामी हाम्रो हकहितको लागि, आम व्यवसायको हकहितको लागि एकजुट हुनैपर्छ। एकजुट भएर राज्यसँग हामी एकजुट भएको राज्यलाई चाहिँ त्यो इन्फर्मेसन, सूचना दिनैपर्छ वर्तमान परिस्थितिमा। त्यस कारणले चाहिँ नि वर्तमान नेतृत्वले यो अवस्थालाई चाहिँ मध्यनजर गरेर तत्काल त अब नभनौँ, तपाईँको चाहिँ आगामी पौष 25 गते चाहिँ नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको चाहिँ साधारण सभा हुन गइरहेको छ। त्यही साधारण सभालाई चाहिँ नि साधारण सभा मात्रै होइन कि चुनावी साधारण सभाको रूपमा चाहिँ लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
वैदेशिक रोजगार व्यवसायी संघको विवाद फुटको बाटो जान थालेको दशैं तिहारको शुभकामना आदान प्रदान कार्यक्रमका लागि निकालिएका छुट्टा छुट्टै सूचनाले पनि प्रश्न पार्छन्।
बलबहादुर तामाङले आफू नै अध्यक्ष भएको दावी गर्दै नियमित सूचनाको भ्रममा नपर्न सार्वजनिक सूचना नै निकाले। उनले वाग्ले समूहले आयोजना गरेको चियापान समारोहमा उपस्थित नहुन समेत आग्रह गरेका थिए। संघका निवर्तमान अध्यक्ष समेत रहेका बलबहादुर तामाङ अब हंसराज वाग्लेले समयमै विचार नगरे संघ फुट्न सक्ने चेतावनी दिन्छन्।
निर्वाचित कमिटीहरूलाई जबरजस्ती कसैले हटाउन खोज्छ भने त्यो पक्कै पनि त्यो ठाउँमा बस्नुपर्ने हुँदैन। त्यसकारण वैदेशिक रोजगार व्यवसायी सङ्घ एउटा खेमा अथवा एउटा टिम बाहिर रहेको जो चाहिँ निर्वाचित भएको छ, त्यो इलेक्टेड व्यक्तिहरू छ, त्यो टिम नै बाहिर रहने हुँदा सङ्घ एकीकरण भइरहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो फुट्न पनि सक्छ, त्यो भविष्यले बताउँछ, त्यो सर्वोच्चको निर्णय कस्तो आउँछ भन्ने कुरालाई पनि लाग्छ, त्यसपछिको निर्णय हुन्छ। पक्कै पनि आज वैदेशिक व्यवसायी सङ्घ एकीकृत हुनुपर्ने बेलामा आज मन्त्रीज्यू पनि यसमा यसलाई चाहिँ ऐनलाई सुधार गर्नुपर्ने पर्छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा लागिरहँदा धेरै काम गर्न सकिन्थ्यो। तर यो चाहिँ 7-8 महिना चाहिँ हाम्रो चाहिँ आन्तरिक द्वन्द्वमै सिद्धिएको अवस्था छ।
तर यता वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज वाग्लेले भने आफू वैदेशिक रोजगार व्यवसायीहरू र जिल्ला प्रशासन कार्यालय लगायतका निकायबाट अध्यक्ष कायम रहेकोले आफू नै अध्यक्ष भएको र पूर्ण कार्यकालसम्म काम गर्ने बताउँछन्। आफू 2 वर्षको कार्यकालको लागि आएकोले अब अहिले नयाँ निर्वाचनको कुरा गर्नु बेकार भएको जिकिर गर्छन्। हिजो उनलाई अध्यक्ष बनाउन पूर्ण समर्थन गरेका व्यवसायीहरू नै अहिले नयाँ जनादेशमा जानुपर्ने बताइरहेका बेला वाग्ले भने त्यस्ता व्यवसायीलाई दिवा सपना नदेख्न उल्टो चेतावनी दिन्छन्।
यसलाई मेरो कम्प्लिट अडेको छ मेरो यसमा कुनै क्लियर छ। यसमा असोज 21 गते भन्दा अगाडि विधान पनि किन भन्दाखेरि हामीले 1-2 महिना अगाडिसम्म त्यो पनि समय व्यस्तता दसैँ तिहार चाडबाडलाई हेरेर गर्ने हो, यहाँ व्यवसायको मुख हेरेर भन्ने कुरा होइन कि त्यसलाई गर्ने कुरामा नेपाल वैश्य व्यवसायको आगामी इलेक्सन हंसराज वाग्लेकै अहिले भएको एक्जिस्टिङ कार्य समितिले नियमपूर्वक निर्वाचन गराउँछ। कसैको प्रेसरमा कसैको यहाँ कमिटी डिजल्भ गर्ने कसैको के गर्ने भन्ने कुरामा कदाचित त्यो भोलि कानुनले मलाई कहीँ लेखेर दिएर तैँले हट भन्न आयो भने म आज छोडिदिन्छु। त्योभन्दा बाहेकमा अन्य साथीहरूले अहिले सपना नदेखेर पोजिटिभ काममा लाग्नु, पोजिटिभमा।
3 वर्ष अघि भएको संघको निर्वाचनमा वाग्लेलाई एक भोटले पराजित गर्दै बलबहादुर तामाङ अध्यक्षमा निर्वाचित भएका थिए। चुनावमा हारेका वाग्लेसँग त्यही बेलादेखि नै द्वन्द्व चलिरह्यो। गएको असोजमा 2 वर्ष नपुग्दै अध्यक्ष चलाइरहेका तामाङको हातबाट वाग्लेले अविश्वासको प्रस्ताव ल्याएर संघको अध्यक्ष पद खोस्न सफल भएका थिए। त्यसपछि यो मुद्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, सर्वोच्च अदालत र पुनरावेदन अदालतसम्म पुग्यो। विवादका बीच गएको माघ 23 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले संघको अध्यक्ष वाग्ले नै भएको निर्णय गर्यो। त्यस लगत्तै अध्यक्ष पद खोसिएका तामाङले सर्वोच्च अदालतमा रिट हाले। यसको सुनवाई नभएपछि पुनः पुनरावेदन अदालत पाटनमा रिट दर्ता गरे। पुनरावेदन अदालत पाटनले दुई पक्षबीच एक साता लामो नियमित छलफल गरेपछि मुद्दा खारेज गरिदियो र त्यसपछि सरकारी निकायले पनि वाग्लेलाई अध्यक्ष मान्दै आएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डका सदस्यमा समेत व्यवसायी संघको अध्यक्षको नाताले वाग्ले नै सदस्य छन्। यता तामाङ भने निर्वाचित अध्यक्ष भएकोले अर्को अधिवेशनबाट अध्यक्ष निर्वाचित नहुन्जेल आफै अध्यक्ष भएको दावी गर्छन्।
नेपाल वैदेशिक व्यवसायी सङ्घको 2068 साल चैत 24 गते भएको 21औँ साधारण सभाबाट त्यसपछि भएको निर्वाचनबाट बलबहादुर तामाङको नेतृत्वमा 17 सदस्यीय कमिटी निर्वाचन भयो। त्यसमा निर्वाचित भएका व्यक्तिहरू नै अर्को अधिवेशन नगरिन्जेलसम्म दुईवटा अधिवेशन गर्नुपर्ने हुन्छ, एउटा अर्धवार्षिक मतलब वार्षिक रूपमा एउटा गर्नुपर्ने हुन्छ पुस मसान्तभित्र, र अर्को चाहिँ पुस मसान्त नै अर्को हामीले चाहिँ चैत 24 गते गर्ने भनेर हामीले गरेका थियौँ 70को। तर त्यो चाहिँ भएको अवस्था भएन बिचको समस्याको कारणबाट। र माघ 28 गतेसम्म मैले काम गरेँ र त्यसपछि चाहिँ सिडिओ कार्यालयले एउटा गलत निर्णय गरेको कारणबाट चाहिँ हंसराजजी बाटैबाट टिपेर जिल्ला प्रशासन कार्यालय ल्याएको भयो, यो विवाद सुरु भएको हो। त्यसकारण मैले हंसराजजीलाई त चिन्दिनँ र अधिवेशनलाई पनि चिन्दैन थिएँ। त्यसकारण अधिवेशन नगर्नेसम्मको निम्ति मैले आफूले नै अध्यक्ष भनिरहेको छु। त्यो सर्वोच्चमा हामीले श्रीको कार्यालयलाई हामीले मानेका छैनौँ। त्यसकारण अहिले सर्वोच्चमा विचाराधीन भएको हुनाले अधिवेशन नतोकुन्जेलसम्म आधिकारिक अध्यक्ष भनेर कोही पनि छ भन्ने मलाई चाहिँ लाग्दैन, बलबहादुर तामाङ मात्रै हो।
नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष टंकबहादुर राउतले पनि संघ यस्तै हालतमा रहने हो भने फुट्ने चेतावनी दिन्छन्। वैदेशिक रोजगार व्यवसायीहरूलाई फुटबाट जोगाउन नयाँ निर्वाचन आवश्यक भएको ठहर उनको छ।
हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। हामी यो जुट्ने पक्षमा छौँ। तथापि हामी बीचमा, हाम्रा साथीहरूको बीचमा के मानसिकता पनि रहेको छ भने होइन, प्रगतिशील व्यवसाय मञ्च नेपाल चाहिँ अब छुट्टै सङ्घको रूपमा लिएर जानुपर्छ भन्ने पनि साथीहरूको ठुलो मत चाहिँ छ। यो तपाईँलाई म प्रश्न पार्न चाहन्छु। अब नेपाल प्रदेश व्यवसायी सङ्घ चल्दै गरोस्, हामी हाम्रो ढङ्गले हाम्रो अर्को सङ्घ चाहिँ प्यारलली चाहिँ हामी अर्को सङ्घ चाहिँ विवाद गरेर चलाउनुपर्छ भन्ने ठुलो मत हामी बिचमा छ। तथापि म एज अ प्रेसिडेन्ट म अझसम्म पनि त्यो विभाजनको पक्षमा म छैन। हामी चाहिँ सकेसम्म सबै कुरोको एमिकेबल सल्युसन होस् भन्ने पक्षमा छौँ। मलाई लाग्छ फोरमले पनि त्यो ढङ्गले सोचेको होला र मलाई लाग्छ वक्तव्य पनि आइरहेको छ। अब चाँडै निकै भविष्यमै यो क्षेत्रमा देखिएको विवादले चाहिँ एक किसिमको यो वे आउट पाउँछ भन्ने विश्वास पनि लिएको छु र मलाई लाग्छ मञ्चको तर्फबाट हामी निकै उदार दिलले यो सङ्घको तपाईँको विवादलाई चाहिँ निप्ट्याउन चाहिँ हामी लागि पर्नेछौँ, परिरहेका छौँ र मलाई लाग्छ हामी एकीकृत ढङ्गले जाँदाखेरि सबै विवादको समाधान हुन्छ र वैदेशिक रोजगार क्षेत्रमा देखेका सबै किसिमका समस्याहरूलाई सम्बोधन गर्न पनि सकिन्छ।
यता लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान नेउपानेले पनि हंसराज वाग्लेले विरोधमा रहेका व्यवसायलाई मिलाएर लैजान नसकेकोले अब नयाँ निर्वाचन जरुरी भएको बताउँछन्। सरकार ऐन परिमार्जन गर्ने तयारीमा रहेको छ। त्यसैले व्यावसायिक हक हितका कुरा राख्न पनि सम्पूर्ण व्यवसायीहरू एकजुट हुनु जरुरी रहेको उनको भनाइ छ। अब हंसराज वाग्लेले समयमै निकासको बाटोमा भाँजो थापे वाग्लेको हालत पनि बलबहादुर तामाङको जस्तै आउन सक्ने नेउपानेको चेतावनी छ।
अब हंसराज वाग्लेलाई कठिन परिस्थितिमा हैन, त्यसमा बलबहादुर तामाङका केही व्यवसायका हक अधिकार विरुद्धमा जुन कुरा उहाँले बोल्नुभयो त्यसको विरुद्धको व्यवसायी भेलाले हंसराज वाग्लेलाई हामीले अध्यक्ष बनायौँ। हंसराज वाग्लेको पनि एक वर्ष कार्यकाल लगभग पुरा गरिसक्नुभयो हैन। र अब अहिले के छ भने सबै परिस्थितिले अहिले व्यवसायको हकहितको काम गर्न सकिन्छ जस्तो मलाई लोकतान्त्रिक फोरमलाई लागिरहेको छ। त्यसमा मन्त्री डेमोक्रेट हुनुहुन्छ, व्यवसाय गरेर आएको मन्त्रीजी हुनुहुन्छ हैन, सचिवज्यू पनि पोजिटिभ हुनुहुन्छ, डिजी साहबहरू पोजिटिभ हुनुहुन्छ। यो बेलामा नयाँ ऐन वैदेशिक रोजगारको ऐन आउँदैछ। यो ऐनलाई परिमार्जन गर्नलाई व्यवसायको हकहितको लागि यो ऐन ल्याउनलाई व्यवसाय एकजुट नभएर त ऐन आउन गाह्रो देखिरहेको छु मैले। त्यस कारणले सबै व्यवसाय एकजुट गराउनलाई नयाँ फ्रेस म्यानरमा जाउँ र दुईटा धारको बीचबाट नयाँ अध्यक्ष आयो भने त्यो अध्यक्ष त सबैको अध्यक्ष हुन सक्छ, त्यो कार्य समिति सबैको हुन सक्छ भन्ने हाम्रो मान्यता हो। म एक वर्ष यतिकै चलाउँछु, मेरो कार्यकाल 2 वर्ष भन्ने कुरामा हो भने त अब हामीले बोल्नु नै केही छैन हैन। हामीले त्यो कुर्सीबाट हटाएर फाल्ने पनि होइन, केही होइन। भोलि बलबहादुर तामाङको जुन स्थिति आएको छ हंसराजको स्थिति पनि त्यो आउन सक्छ, त्यसमा त हामीले नकार्न सकिँदैन नि। त्यस कारणले गर्दा के हो भने हंसराजजीलाई मैले के भन्न चाहन्छु भने उहाँ हाम्रो अध्यक्ष हो, यो व्यवसायको अध्यक्ष, सबै व्यवसायलाई समेट्ने कार्य गर्नु पर्यो। सबै व्यवसायलाई समेटेर जानुहुन्छ भने त 2 वर्ष किन 4 वर्ष खाएको, 6 वर्ष खाएको हो। लोकतान्त्रिक फोरम त त्यसमा त खुसी नै हुन्छ नि, हाम्रै अध्यक्ष हो।
फोरमका अध्यक्ष नेउपाने जस्तै संघका पूर्व अध्यक्ष सोमलाल बाटाजुको पनि हंसराज वाग्ले आफ्नो पद जोगाउन व्यवसायीहरूको सुझाव नमान्ने हो भने बलबहादुर तामाङको जस्तै अवस्थामा पुग्ने उनको चेतावनी छ।
अब हामी आफैले उहाँलाई चाहिँ अध्यक्षमा चाहिँ अथवा अन्य पदहरूमा चाहिँ निर्वाचन गरे हो, यसमा चाहिँ हामी त्यो भुल्न चाहँदैनौँ। तर के भन्दाखेरि त्यसरी अटेर गर्दै जाने हो भने एउटा चाहिँ अप्रिय अवस्था आउन सक्छ। त्यस्तो अप्रिय अवस्था हिजो बलबहादुरले पनि भोग्यो र त्यो सकभर त्यस्तो अवस्था नहोस् म चाहिँ सबै आम व्यवसायीहरूसँग प्रार्थना गर्दछु। तर त्यस्तो अवस्था चाहिँ नि यदि अटेर गर्दै गयो, वा चाहिँ नि उहाँले चाहिँ नि भनेका कुराहरू चाहिँ नि सम्बोधन गर्न सक्नु भएन, गरेन भनेदेखि अप्रिय अवस्था, त्यस्ता घटनाहरू नदोहोरिएला भन्न चाहिँ सकिन्न। तर म फेरि पनि आग्रह गर्दछु, यस्ता घटना चाहिँ आउन चाहिँ दिनु हुँदैन।
हंसराज वाग्लेले भिन्न आस्थाले खुलेका प्रगतिशील लोकतान्त्रिक फोरम धौलागिरी जस्ता संस्थाले नयाँ जनादेश माग्नुको कुनै औचित्य नभएको दावी गर्छन्।
होइन, मेरो स्पष्ट कुरा मैले तपाईँलाई भनिहालेँ। यसपछि यहाँ फ्रेस म्यान्डेट भन्ने शब्द अब आज तपाईँकै मिडिया मार्फत म जसका मुखमा फ्रेस म्यान्डेट छ पहिले अङ्ग्रेजी राम्रोसँग पढ्न साथीहरू त्यो शब्द निकाल्नुहोस् भन्न चाहन्छु। के हो फ्रेस म्यान्डेट भन्ने होइन कि म नेपाल वैश्य व्यवसाय सङ्घको अध्यक्ष पहिलोपटक भएको, म नन फ्रेस त होइन। मैले चारवटा पद सचिव खाएँ, महासचिव खाएँ, उपाध्यक्ष खाएँ, वरिष्ठ उपाध्यक्ष भएर अध्यक्ष भयो भने म अध्यक्ष त पहिलोचोटि हुँदैछु भने म नन फ्रेस त होइन होला जस्तो लाग्छ। कसलाई कसैलाई ह्याङ भएको छ भने त्यो साथीहरूले आफैले बुझे भइहाल्यो, नन फ्रेसवालाहरू कोही छन् भने मलाई त्यस्तो छ जस्तो लाग्दैन र मेरो टिम चुस्त दुरुस्त भएर अगाडि बढेको छ। यो फ्रेस म्यान्डेट भन्ने चाहिँ यो चाहिँ चिया गफ मात्र हो, यसलाई पहिले निकाल्नु पर्यो नम्बर 1। र दोस्रो कुरा के हो भने मैले भनिहालेँ, अब विधान बमोजिम अब मेरो एक वर्ष कार्यकाल बाँकी छ यतापट्टि। अब भोलि कुनै कानुनी व्यावधान नआएको खण्डमा, कानुनी व्यावधान भोलि हुन सक्छ, सर्वोच्च अदालतले, जिल्ला प्रशासन कार्यालयले तैँले अहिले चुनाव नगर्नु अथवा तैँले गर्न पाउनुहोस् अथवा छिटो गर भनौँ भने त्यसमा म कानुन पालना गर्न अक्षरशः पालना गर्न तयार छु। त्यो नगरेको खण्डमा मेरो सङ्घको अहिलेको म चल्ने विधान, मेरो कानुन जे छ नेपाल वैश्य व्यवसायको विधान बमोजिम आगामी असोजभन्दा अगाडि मैले निर्वाचन गराएर नयाँ निर्वाचन पदमा आउँछु। फेरि यो सोच्नुहोस्, निर्वाचनमा यहाँ फलाना अध्यक्ष बनाउँछु होइन कि निर्वाचनमा मेरो लड्न पाउने, फेरि अध्यक्ष हुन पाउने अधिकार पूर्ण सुरक्षित छ। मलाई व्यवसायले पत्याउँदा म फेरि पनि हुन सक्छु, नपत्याउँदाखेरि मैले छोडेर मैले अरू व्यवसायले कसलाई समर्थन त्यो गर्न मेरो आफ्नो आफ्नो स्पष्ट धारणा हो। लोकतान्त्रिक फोरम, प्रगतिशील, धौलागिरी यस्ता समाजहरू भनेका हामीले आफ्नो आफ्नो एउटा आस्थामा राख्नलाई बनाएका विङ्स हुन्। उहाँहरूको सबैको छाता नेपाल वैश्य व्यवसाय सङ्घ हो। म हिजो आफू लोकतान्त्रिक फोरमको सदस्य भए पनि मैले त्योभन्दा एक स्टेप माथि उठेर सङ्घको अध्यक्ष भएपछि मैले सबैलाई एक कुरा हेर्नुपर्छ, त्यो मेरो दायित्व हो। अब यसमा मैले लोकतान्त्रिक फोरम, म काङ्ग्रेसमा आस्था राख्ने भएकोले मैले त्यसलाई रेस्पेक्ट गरिरहन्छु र गर्नेछु, गर्छु नै पनि होइन। अहिले भइरहेको एक्जिस्टिङ सङ्घलाई नै हामी एउटै भएर जान कसरी सक्छौँ भन्ने कुरामा छलफल चलाउँदा व्यवसायले ल्याउने निकास, हिजो केही भएका अनुभवी मान्छेहरू छन् भने तिनलाई समेट्न सकिन्छ भन्ने भन्दा बाहेक न त लोकतान्त्रिक फोरमले आज यो चाहिँ अहिले सङ्घ विघटन भनेर डिसिजन गर्न सक्ने अधिकार छ, न लोकतान्त्रिक फोरमले नियुक्ति दिएको अवस्था हो। त्यो पनि उहाँहरूले पनि गम्भीर भएर बुझ्नुपर्छ।
वैदेशिक रोजगार व्यवसायी संघमा भएको विवादको भुसको आगो निभाउन ढिला गरे संघ नै फुट्न सक्ने देखिन्छ। संघ भनेको वैदेशिक रोजगार व्यवसायीहरूको साझा संगठन भएकोले कुनै व्यक्तिको हितमा भन्दा पनि वैदेशिक रोजगारमा जाने कामदार र व्यवसायीहरूको हक हितमा काम गर्न सक्नु पर्दछ। त्यसैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा सबै व्यवसायी एक भएर विवाद अन्त्य गरी बेलैमा व्यावसायिक हक हितमा लाग्नु निकै जरुरी देखिन्छ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
World class agency. Good feelings. Good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
दर्शकवृन्द, सिन्धुली जिल्लाको भद्रकाली गाविस पिपल भन्ज्याङमा रहेको श्री माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको वैदेशिक रोजगार प्रतिको बुझाइ आजको वैदेशिक रोजगार आवाजमा।
मेरो नाम मनोज आले मगर। म चाहिँ श्रीमावि पिपल भन्ज्याङ कक्षा 10मा अध्ययनरत छात्र हुँ। यो वैदेशिक रोजगार भनेको चाहिँ आफ्नो देशमा काम नपाएर अरूको राष्ट्रमा गएर रोजगार पाउनको लागि अरूको राष्ट्रमा जानुलाई चाहिँ एउटा वैदेशिक रोजगार भन्छ। अरूको राष्ट्रमा गएपछि केही यहीँ आफ्नै राष्ट्रबाट चाहिँ केही राम्रो खालको सिप सिकेर गयो भने चाहिँ उहाँ राम्रो रोजगारी पाइन्छ। र कति हाम्रा युवा दाजुहरू चाहिँ सिप नभइकन पनि त्यत्तिकै बाध्यतावश आफ्नो राष्ट्र छोडेर अर्काको राष्ट्रमा गएर कति दुःख पाएर या कति आफ्नो मृत्युलाई अँगालेर पनि फर्किनु भएको छ। हाम्रो गरिब मुलुकमा एउटा हेर्नुपर्दा वैदेशिक रोजगार राम्रो पनि हो। अर्थात् कतिपय दाजुभाइहरू चाहिँ सिप सिकेर गएर र त्यहाँ गएपछि त्यहाँको राम्रो राम्रो कुराहरू चाहिँ आफ्नो देशमा ल्याएर आफ्नै देशमा केही साना उद्यमी अर्थात् व्यवसायहरू खोलेर आफै आफ्नो देशमा पनि केही व्यवसायहरू खोलेर रोजगारी प्राप्त गर्न सक्छ।
जग्गा मगर र म भद्रकाली 1 वडा नम्बर 1 ढुङ्गे भन्ज्याङमा र श्री माइपुर भन्ज्याङमा 10मा अध्ययनरत छु। मलाई चाहिँ वैदेशिक रोजगार भन्नाले चाहिँ अब आफ्नो देशबाहेक अर्को देशमा गएर काम प्राप्त गर्नुलाई चाहिँ वैदेशिक रोजगार भनिन्छ। मलाई चाहिँ वैदेशिक रोजगार आफ्नो गरिबी हिसाबले चाहिँ हेर्दाखेरि राम्रो लाग्छ र म वैदेशिक रोजगारमा कति युवा युवतीहरू गएर काम एउटा काममा गयो, अर्को काममा गएर त्यहाँ लगाइदिँदा र उसको मृत्यु भएर यता उसको लास फर्किँदा चाहिँ मलाई साह्रै नराम्रो लाग्छ। र वैदेशिक रोजगारमा जाँदाखेरि ऊ गएर राम्रो काम सिकेर आफ्नो देशमा पनि त्यही काम ल्याएर त्यही व्यवसाय चाहिँ आफ्नो देशमा गऱ्यो भने चाहिँ म वैदेशिक रोजगारलाई राम्रो मान्छु। र बिना काममा आफ्नो आफ्नो इच्छा चाहनाले वैदेशिक रोजगारमा गएर केही आर्थिक कमाएर ल्याएर त्यही आफ्नो देशमा आफ्नो आफ्नो आवश्यकताहरू पुरा गर्छ भने चाहिँ मलाई त्यो वैदेशिक रोजगार मन पर्दैन।
मेरो नाम ईश्वरी थापा मगर हो। म भद्रकाली 3 पिपल भन्ज्याङमा बस्छु र म यस श्री माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छु। वैदेशिक रोजगार भनेको चाहिँ कुनै पनि देशमा रोजगार नपाएर अरू देशहरूमा रोजगार पाउनको लागि युवा युवतीहरू पलायन हुनु भन्ने बुझ्छु। वैदेशिक रोजगारलाई चाहिँ एउटा आर्थिक पक्षमा भन्ने हो भने म सकारात्मक नै लिन्छु, किनभने हाम्रो यस नेपालमा रोजगार पाइँदैन र रोजगारीका लागि विदेश पलायन हुनु परेको छ र उहाँ विदेशमा गएर आर्थिक उपार्जन गरेर र ज्ञान उपार्जन गरेर यस नेपालमा विकासका कार्यहरू गरेको चाहिँ यसमा सकारात्मकै लिन्छु। र अर्को रूपमा भन्नुपर्दा चाहिँ आफ्नै देशमा नङ्ग्रा खियाएर र पसिना बगाएर नै आफ्नै देशमा नै उपार्जन गर्न पनि सकिन्छ भन्न चाहन्छु। कुनै पनि व्यक्तिले कुनै पनि सिपमा दक्ष भएर विदेश पलायन भयो भने त्यस विदेशमा गएर कुनै पनि कष्ट दुःखहरू भोग्न पर्दैन। त्यसैले जति पनि युवा युवतीहरू विदेश पलायन भएका छन् हुनुहुन्छ, ती युवा युवतीहरूले कुनै पनि कामहरूमा दक्ष भएर मात्रै विदेश पलायन हुनुहोला भन्न चाहन्छु। स्वदेशमा रोजगारी छैन, त्यसकारण विदेश पलायन हुनु परेको छ। जति पनि युवा युवतीहरूलाई रोजगारीका लागि वा आर्थिक उपार्जन गर्नका लागि विदेश पलायन हुन बाध्यता नै छ।
साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा।
केन्द्रीय राहदानी विभागले सोमबारदेखि दुई चरणमा सेवा दिन सुरु गरेको छ। प्रशासन सुधार कार्यान्वयन एवं अनुगमन समितिको सिफारिसमा विभागले सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्ने ध्येयका साथ हरेक दिन बिहान 7 बजेदेखि 12:30 बजेसम्म टोकन वितरण गर्ने र वितरित टोकनलाई सोही दिन सेवा दिने गरी बेलुका 6:30 बजेसम्म राहदानी वितरणको काम गर्ने जनाएको छ।
साउदी अरब मुलुकको रियाद सहर स्थित प्रतिष्ठित अल्फनार कम्पनीका लागि फ्री भिजा फ्री टिकट सहित निशुल्क 50 जना जेनरल वर्करहरूको वैदेशिक रोजगारीको माग ललितपुरको कुपन्डोलमा रहेको मिडल इस्ट म्यान पावर प्रालीले ल्याएको जनाएको छ। यस अवसरमा खाने र बस्ने सुविधा सहित मासिक 23,400 रुपियाँ तलब कामदारले पाउनेछन्। सम्बन्धित काममा योग्य र इच्छुक व्यक्तिले यही कार्तिक 20 गते तदनुसार नोभेम्बर 6, 2014मा सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ताका लागि मिडल इस्ट म्यान पावर प्रालीको कार्यालय कुपन्डोल ललितपुरमा सिधै सम्पर्क राख्न सकिने कम्पनीले उल्लेख गरेको छ।
वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने सबै मेडिकल संस्थाहरू सरकारले समयमा नवीकरण नगरिदिँदा अवैध भएका छन्। मेडिकल संस्थाहरू गत असोज मसान्तभित्र नवीकरण गर्नुपर्नेमा अहिलेसम्म पनि नवीकरणका निवेदनहरू मन्त्रालयमै थन्किएका छन्। नवीकरणको प्रक्रिया सुरु भएको छैन। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणका लागि हाल 299 वटा मेडिकल सूचीकृत छन्।
दर्शकवृन्द, आजको लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited.
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu,